गुल्मीको मालिका गाउँपालिकाका किसान कुनै समय बँदेलबाट निकै आजित थिए। जेनतेन लगाएको बाली पनि बँदेल लगायत अन्य वन्यजन्तुले सखाप पारिदिँदा किसानको बिउ समेत फर्कने थिएन। तर पछिल्लो समय गाउँपालिकाले किसानसँग समन्वय गरेर तारसहितको गतिलो घेराबार गर्न सुरु गरेपछि बँदेल नियन्त्रणमा मद्दत पुगेको छ। बिउ समेत नफर्कने ठाउँबाट 15 देखि 20 मुरी मकै भित्राएको सुनाउनुहुन्छ मालिका गाउँपालिका 5 का बालुराम अर्याल।
काम कैयौँ भएको छ, गरेको छ, काम गर्छ, अझै सुधार गर्नुपर्छ। धेरै झाडी हामीले बिउ पनि नफर्काइकन खायो नि सबै। अहिले त 15-20 मुरी मकै त मैले चाहिँ भित्र आएँ।
गाउँपालिकाले अहिले बँदेल नियन्त्रण अभियान वडा नम्बर 4, 5 र 8बाट सुरु गरेको छ। राम्रोसँग घेराबार गर्न सके 90% बँदेल नियन्त्रण हुने वडा नम्बर 4 का अर्का किसान ठगेश्वर अर्यालको अनुभव रहेको छ।
भयो नि, 90% भयो। यसलाई त अब बारेपछि उँधोपट्टि अब अलि आफूले चाहिँ घ्वालहरू नराख्ने, बलिया घारा बाँध्ने, 4 लाइन लाउने, त्यो गरेपछि हाम्रो त खेती जो नस्याहार्नेले अहिले स्याहारे गजबले।
आफ्नो बाली जोगाउन रातभर जागरण बस्नुपर्ने बाध्यता हटेपछि किसान खेतीपातीतर्फ अग्रसर भएका छन्। पालिकाभर यो अभियान विस्तार गर्ने योजना रहेको गाउँपालिकाका अध्यक्ष देवीराम अर्यालले बताउनुभयो।
बँदेलले सबै खेतीपाती सखाप पार्ने गरेको थियो। हामीले किसानको त्यो खेतीपाती जोगाउनको लागि वन्यजन्तु मुख्य गरी बँदेललाई यो काँडे तार लगाए गत वर्षदेखि वितरण गरेका छौँ। यो काँडे तार लगाइसकेपछि किसानहरूको धेरै खेतीबाली जोगिएको छ। यो हामी अभियानका रूपमा अगाडि बढाएका छौँ।
बाँदर बँदेलकै कारण खेतीपाती गर्न छोडेका किसानलाई पालिकाको यो अभियानले राहत दिएको छ। तर दीर्घकालीन रूपमा बँदेल नियन्त्रणमा भने स्थानीय सरकारसँगै सङ्घीय सरकारले नयाँ रणनीतिसँगै ऐन कानुन बनाउन आवश्यक देखिन्छ। डिबी खड्काङ, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।